हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल षट्तिला नाम गरेको एकादशी कहिले रहेको छ, तिथिमिति कुन दिन व्रत गर्नुपर्दछ र षट्तिला एकादशीको महत्त्व के रहेको छ, शास्त्रीय विधान के रहन्छ, हामीले सरल तरिकाले देशमा छौँ विदेशमा छौँ भने कसरी उपासना गर्ने र हामीले यो एकादशीको उपासना गरेर हामीलाई कस्तो कस्तो फल मिल्छ, सरल कथा संक्षिप्त कथासहित मैले यो विषयमा सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। मयूर टेलिभिजनका मार्फतबाट हजुरहरू प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जुन जुन सञ्जालबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त एकादशीको धेरै धेरै शुभकामना छ। हामीले यो भिडियो सामग्री अगाडि नै राख्दैछौँ ताकि यहाँहरूलाई अझ सरल होस्, अझ सहज होस्। यहाँहरू व्रत गर्नुभन्दा अगाडि हामीले के के आवश्यकता पर्ने रहेछ, कसरी उपासना गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई अझ जानकारी होस् भनेर हामीले यो भिडियो सामग्री अगाडि नै यहाँहरूलाई जानकारी दिँदैछौँ। आउनुहोस् ढिला नगरिकन सर्वप्रथम त यहाँहरूलाई सबैलाई एकादशीको शुभकामना। षट्तिला नाम गरेको एकादशी, षट् भनेको छ, तिला भनेको तिल, छ प्रकारको तिल प्रयोगद्वारा हामीले उपासना आराधना गर्ने भएका कारणले गर्दाखेरि यो एकादशीको नाम नै रहेको छ षट्तिला। छ, षट् भनेको छ, तिला भनेको तिल, छ प्रकारको तिलको यहाँ प्रयोग गरेको यहाँ विशेष वर्णन पाइन्छ। मैले हजुरहरूलाई कसरी कहाँ कहाँ छ प्रकारको तिल प्रयोग हुन्छ त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी मैले यस विषयमा प्रदान गर्नेछु। यो भिडियो पुरा हेरिसक्दाखेरि हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी मिल्नेछ, एकादशीको कसरी उपासना गर्ने र षट्तिला एकादशी यो कहिले रहेको छ त, यो सम्पूर्ण कुराहरू हजुरहरूलाई जानकारी मिल्नेछ। सबैभन्दा पहिला त 2082 साल पुसको 30 गते यो एकादशीको व्रत रहेको छ। सबैभन्दा पहिला बुधबारको दिनमा यो षट्तिला एकादशीको व्रत रहेको छ र तपाईँहरू कुनै पनि देशमा हुनुहुन्छ भने 2026 जनवरी 14 तारिकको दिनमा षट्तिला नाम गरेको एकादशीको उपासना आराधना गरेर हामीले व्रत गर्नुपर्दछ। सामान्यतया अघिल्लो दिनबाट नै हामीले यो व्रतको शुभारम्भ गर्छौँ, यानि कि अघिल्लो दिनमा लसुन, प्याज, माछा मासु यस्ता कुराहरू हामीले खाँदैनौँ, पवित्र हुन्छौँ, शुद्ध हुन्छौँ र ओम नमो भगवते वासुदेवाय यो मन्त्र सकेसम्म सबैले 108 मन्त्र त अनिवार्य रूपमा अघिल्लो दिनदेखि नै हामीले जप्छौँ र शुद्ध भएर बस्छौँ। र एकादशीको दिनमा यानि कि पुसको 30 गते बुधबारको दिनमा जनवरी 14 तारिकको दिनमा हामी सबैभन्दा पहिला प्रातःकालमा, अब यो अरू एकादशीभन्दा यो एकादशी अलिकति पृथक रहेको पाइन्छ। सामान्य हामीले 6 प्रकारको तिल प्रयोग गर्दाखेरि 2 प्रकारको तिल चाहिँ हामीले स्नान गर्दाखेरि गरिसक्नु पर्दछ। सामान्य तिल मिसिएको जलद्वारा स्नान गर्नुपर्छ र तिल लेपन कार्य, यी दुईटा कार्य चाहिँ हामीले स्नान गर्दाखेरि गर्नुपर्दछ। अब हामीले त्यो जल, हामी जुन जलद्वारा स्नान गर्छौँ, जुन जलद्वारा हामीले नुहाउँदैछौँ, त्यो जलमा तिल मिसाएर त्यो तिल र जल मिसिएको जलद्वारा हामीले नुहाउनुपर्छ। यहाँबाट हाम्रो एकादशीको उपासना आराधना शुभारम्भ हुन्छ। अब नुहाइसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्छ। सबैभन्दा पहिला नुहाएर हामीले तिल लेपन पनि गर्नुपर्छ, त्यो तिल हाम्रो शरीरमा लगाउनु पनि पर्छ। यसरी दुई प्रकारको तिलको प्रयोग यहाँ हुन्छ। अब शुद्ध पवित्र कपडा लगाउने माता दिदीबहिनीहरू हुनुहुन्छ भने कमसेकम राता कपडाहरू लगाउने, टीका लगाएर मात्रै पूजा गर्न बस्ने, सकेसम्म आफ्नो शिर ढाक्ने, यी नियमहरूलाई हजुरहरूले सामान्य नियमहरूलाई पालना गर्ने र पवित्र धोएका कपडाहरू, राति सुत्दा नलगाएका कपडाहरू धारण गर्ने र दाजुभाइहरूले सकेसम्म यो एकादशीको विशेष उपासना आराधना गर्दाखेरि यहाँहरूले सकेसम्म दाजुभाइहरूले चाहिँ विशेष गरेर सेता पहेँला कपडाहरू छन् भने त्यस्ता सेता पहेँला कपडाहरू लगाएर यहाँहरू बसेर उपासना आराधना गर्न सक्नुहुनेछ। र अब कसरी पूजा गर्ने मैले सरल यहाँहरूलाई विधि बताउँछु। तत्पश्चात यो 6 प्रकारको तिल कसरी प्रयोग गर्ने, हामीले 2 प्रकारको तिल प्रयोग बताइसकेका छौँ। अब 4 प्रकार कसरी गर्न सकिन्छ त्यो पनि बताउनेछु र साथमा सरल कथा हजुरहरूलाई मैले थोरै कथा पनि यसै विषयमा जानकारी दिनेछु। सामान्य हामीले सबैभन्दा पहिला दियो स्थापना गर्नुपर्छ, कलश स्थापना गर्नुपर्छ र गणेशजीलाई स्थापना गर्नुपर्छ। दियो, कलश र गणेश स्थापना नगरिकन हामीले कुनै पनि एकादशीको उपासना, कुनै पनि एकादशीको आराधना हामीले गर्दैनौँ। त्यो भएर पहिला दियोको पूजा गर्नुपर्छ, दियो स्थापना गरेर। अब कति सुती बत्ती बाल्ने भन्ने कुरा हामीले हरेक एकादशीमा बताउँदै पनि आएका छौँ। सकेसम्म हामीले अखण्ड बाल्दाखेरि या त्यो एकादशीको दिनमा बत्ती बाल्दाखेरि चाहिँ 12 सुते बत्ती भयो भने एकदमै राम्रो मानिन्छ। त्यो भएर यहाँहरूले 12 सुते बत्ती बाल्न सक्नुहुनेछ। यो मैले अगाडि नै यहाँहरूलाई जानकारी दिँदैछु ताकि हामीले यसको उद्देश्य पनि एउटै रहेको छ, ताकि हजुरहरूलाई यी सामान्य साना साना कुराहरूको जानकारी भयो भने हजुरहरूलाई अगाडि नै यी कुराहरू तयार गर्न सहज होस्, सरल होस् भनेर हामीले यी सबै कुराहरूको जानकारी थोरै साना साना कुराहरू पनि हजुरहरूलाई बताउने गरेका छौँ।
र अब दियोको पूजा गर्नुपर्छ, कलशको पूजा गर्नुपर्छ, गणेश। हामीले पहिला दियोकै पूजा गर्नुपर्छ अनि कलशकै पूजा गर्नुपर्छ र मात्रै हामीले गणेशजीको पूजा गर्नुपर्छ। यो विधि हो। हामीले सकेसम्म शास्त्रीय विधिलाई छोड्न हुँदैन। अरू केही मन्त्रहरू जानेका छैनौँ भने पनि कमसेकम दीप नारायणाय नमः, ओम कलशस्थ वरुणादि देवताभ्यो नमः, ओम गम गणपतये नमः, यो तीनटा मन्त्र दियो, कलश र गणेशलाई पूजा गर्ने मन्त्र रहेको छ। दियो पूजा गर्दाखेरि ओम दीप नारायणाय नमः भन्दै पूजा गर्ने, कलश पूजा गर्दाखेरि ओम कलशस्थ वरुणादि सकल देवी देवताभ्यो नमः भन्दै पूजा गर्ने र गणेशजीको पूजा गर्दाखेरि ओम गम गणपतये नमः यो मन्त्र जप्दै पूजा गर्ने। यति हामीले गरिसकेपछि अब हामीले विशेष गरेर बीच भागमा कलश स्थापना गर्छौँ धानमाथि। त्यो कलश माथि हामीले अष्ट एउटा थाली राख्छौँ, त्यहाँनिर अष्ट दल बनाउँछौँ या ओम लेख्छौँ या स्वस्तिक जे बनाउँछौँ। केही छैन भने तिल राखेर त्यो तिलमाथि भगवानको प्रतिमा राखेर हामीले पूजा गर्छौँ। अब हरेक एकादशीमा भगवानको छुट्टा छुट्टै नामहरूद्वारा उपासना गर्ने, छुट्टा छुट्टै नामहरूद्वारा पूजा गर्ने, उपासना गर्ने विधान वर्णन गरिएको पाइन्छ। जसमध्ये पनि हामीले यो षट्तिला एकादशीको दिनमा चाहिँ भगवान श्रीहरिको उपासना गर्ने विधान छ र अर्घ्य प्रदान गर्ने बेलामा भगवान मधुसूदनको नाम पनि प्रदान गरिएका कारणले गर्दाखेरि हामीले दुवै भगवानको नाम स्मरण गर्दै हामीले यस एकादशीमा पूजा गर्छौँ। मधुसूदन भगवानको र श्रीहरि भगवानको पूजा उपासना हामीले आजको दिनमा गर्दछौँ। अब सामान्यतया ओम नमो भगवते वासुदेवाय हजुरहरूले यही मन्त्रद्वारा पूजा गर्न सक्नुहुनेछ। षोडशोपचारद्वारा पूजा गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। अब त्यो सम्भव छैन भनेदेखि कमसेकम जे जे सम्भव हुन्छ, सबैभन्दा पहिला कुशहरू बनाउने कर्मपात्र बनाउनु पर्दछ। कर्मपात्र भनेको हामीले जस्तो गाउँघरमा तिलानी पानी पनि भन्नुहुन्छ, जहाँ एउटा भाँडो, तामाको भाँडो राख्ने, त्यो भाँडोमा कुशका टुक्राहरू राखिदिने, त्यहाँनिर जौतिल राख्ने, चन्दन राख्ने, पानी राख्ने, त्यसलाई पूजा गर्ने अनि त्यही कुश भगवानलाई चढाउने, यसरी पूजा शुभारम्भ गरिन्छ। अब अनि अर्घ्य बनाउनु पर्छ। अर्घ्य पनि हरेक दिन हामीले हरेक पूजामा बनाउँदै आइ नै रहेका छौँ र यो एकादशीमा पनि हामीले अर्घ्य बनाउनु पर्छ। अर्घ्यमा सामान्य एउटा अर्घ्य पात्र छ भने अर्घ्य पात्र, नभए दुनामा भए पनि दुबो राख्ने, दही राख्ने, थोरै दही छ भनेदेखि पानी राख्ने, जौतिल राख्ने, अनि त्यहाँबाट दुबोका मुन्टाहरू राख्ने, सिङ्गो फल राख्ने र त्यो भगवान सूर्यनारायणलाई थोरै चढाउने र तत्पश्चात भगवान नारायणलाई चढाएर हामीले भगवान मधुसूदन, भगवान श्रीहरिलाई चढाएर हामीले पूजा उपासना गर्नुपर्दछ। अब पञ्चामृतद्वारा स्नान गराउनुपर्छ। पञ्चामृत दुध, दही, घिउ, मह, सक्खर, यो पाँच चिज मिसाएर पञ्चामृत पनि बनाउने, जे जे सम्भव हुन्छ। अब हजुरहरू विदेशमा हुनुहुन्छ, सबै थोक सम्भव छैन भनेदेखि जे सम्भव छ, जतिसम्म सम्भव हुन्छ त्यतिसम्म गर्ने। केही सम्भव छैन, अब त्यो पूजा गर्न पनि सम्भव भएन, स्थापना गर्न पनि सम्भव भएन, अत्यन्तै यस्तो कठिन परिस्थितिमा हुनुहुन्छ भने कमसेकम आजको दिनमा हामीले 108 पटक भगवानको नाम जप्ने, ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम रहेको छ। भगवान नारायणको, भगवान विष्णुको यो द्वादशाक्षर नाम हो। यो नाम हजुरहरूले जप्ने, यो नाम मात्रै जप्नाले पनि विशेष पुण्य यहाँहरूलाई प्राप्त हुन्छ। अब यो 6 प्रकारको तिलको यहाँ वर्णन गरिएको पाइन्छ। जस्तो सबैभन्दा पहिलो तिलद्वारा स्नान गर्ने, दोस्रो तिल शरीरमा लेपन गर्ने, तेस्रो रहेको छ तिलद्वारा हवन गर्ने। अन्य एकादशीमा भन्दा यो एकादशीमा अलिकति पृथक नियम रहेको छ। सम्भव भएसम्म हामीले तिलद्वारा हवन पनि यसमा गर्ने, अब तिलको तर्पण पनि गर्ने, तिलको भोजन तिल मिसाएर हामीले भोजन पनि गर्ने र तिल दान गर्ने। यसरी 6 प्रकारको तिलको प्रयोग गरेर यो षट्तिला एकादशीको उपासना गर्ने नियम र पद्धति रहेको छ। रातभरि जागरण बस्ने सम्भव भए नभए पनि भगवानको नाम जप्ने। हामीले संस्कृत सहितको कथा यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। बिहान एकादशीको दिनमा हामीले बिहान त्यो कथा राख्नेछौँ युट्युबमा। हजुरहरू सबैले त्यो कथा पनि प्रेम भावले श्रवण गर्ने, संस्कृतको मूल पाठ पनि श्रवण गर्ने। कथा त हामीले संक्षिप्तमा अहिले पनि मैले बताउने छु र त्यही कथा विस्तारमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। र मूल पाठ श्रवण गर्दाखेरि चाहिँ हामीलाई विशेष पुण्य, विशेष प्रकारको हामीलाई ऊर्जा, विशेष प्रकारको फलिफाप हुने भएका कारणले गर्दाखेरि हजुरहरूले त्यो कथा पनि साथमा श्रवण गर्नुहोला। र अब कुरा गरौँ सामान्य हामीले यो एकादशीमा एउटा अत्यन्तै मार्मिक कथा प्रसङ्ग, जहाँ ऋषि पुलस्त्य र दालव्य ऋषिको संवादका रूपमा यो वर्णन आएको कथा वर्णन गरिएको छ, जुन भगवानको मधुसूदन भगवानको पूजा अर्घ्यदेखि लिएर यो एकादशीको विधान र एकादशीको महत्त्वका बारेमा वर्णन गर्ने क्रममा एउटा वृद्ध ब्राह्मणीको कथा श्रवण गराउनु भएको छ, जहाँनिर एकजना वृद्ध ब्राह्मणी हुनुहुन्थ्यो। तीर्थव्रत पनि अनेक गर्नुभयो, तर कुनै पनि कुरा दान भने प्रदान गर्नु भएन, कसैलाई पनि दान दिनु भएन। सत्कर्म त गर्नुभयो तर दान केही पनि एक रुपियाँ पनि कसैलाई दान दिनु भएन। समय बित्दै गयो, भगवानलाई नै दया लाग्यो, भगवान स्वयं आएर भिक्षुक बनेर भगवानले माग्नुभयो। तर माग्दाखेरि ती आमाले के दिनुभयो भने माटो मात्रै दिएर पठाउनु भयो, अरू केही पनि दिनु भएन। यो कथा विस्तारमा रहेको छ, मैले हजुरहरूलाई संक्षिप्तमा सुनाउँदैछु। र अन्तिममा समय बित्दै गयो, अब मृत्यु भयो। मृत्यु भएपछि अनेक प्रकारको पुण्यको प्रभावले गर्दाखेरि वैकुण्ठमा त जानुभयो, तर एउटा समीपमा एउटा घर त मिल्यो, त्यो घर पनि अत्यन्तै राम्रो थियो, तर त्यो घर चाहिँ खाली घर उहाँले प्राप्त गर्नुभयो। फेरि भगवान्सँग गएर ती ब्राह्मणले गएर बिन्ती गर्नुभयो, भगवान् मैले सबै थोक गरेको थिएँ, तर मलाई यो खाली घर किन मिल्यो? मैले गरेको कर्मअनुसार त मलाई त अत्यन्तै राम्रो मिल्नुपर्ने हो, घर त राम्रो छ तर खानको लागि केही छैन, त्यहाँको कुनै पनि चिज छैन, खाली घर मात्रै छ भन्दाखेरि भगवान्ले भन्नुहुन्छ कुनै पनि दान नगरेका कारणले गर्दाखेरि यो सबै थोक त मिल्यो, तर पनि दान नगरेका कारणले गर्दाखेरि यस्तो भएको हो भनिसकेपछि अब ती वृद्ध ब्राह्मणले भन्नुहुन्छ, भगवान् त्यसो भए मैले के गर्ने, मलाई त चाहियो भन्दाखेरि भगवान्ले षट्तिला एकादशीको उपासना गर्नु, आराधना गर्नु, अनि त्यही षट्तिला एकादशीको व्रतको पुण्यको प्रभावले सम्पूर्ण भरिपूर्ण हुन्छ भनेर आशीर्वाद दिनुहुन्छ र षट्तिला एकादशीको व्रत गर्नुहुन्छ र यही षट्तिला एकादशी अप्सराहरूका साथमा मिलेर गर्नुहुन्छ र यही एकादशीको पुण्यको प्रभावका कारणले गर्दाखेरि माताको सम्पूर्ण भरिपूर्ण हुन्छ, सबै थोक परिपूर्ण हुँदै जान्छ भन्ने कथा विस्तारमा वर्णन गर्नुभएको छ। यानि कि हामीले यो एकादशीको अन्तिममा वर्णन गर्नुहुन्छ, यो संसारमा भुक्ति चाहने र अन्तिममा मुक्ति चाहने दुवै प्रकारका जातकहरूले, दुवै प्रकारका मनुष्यहरूले, दुवै प्रकारका भगवानका भक्तहरूले यो एकादशीको उपासना, यो एकादशीको पूजा, यो एकादशीको आराधना गर्नाले सम्पूर्ण कुराहरू मिल्छन् र भगवत कृपा, भगवत सान्निध्यता सबैलाई मिल्ने भएका कारणले गर्दाखेरि यो षट्तिला एकादशीको अझ विशेषता, अझ महत्त्व रहेको छ। हामीले अरू केही सकेनौँ भने पनि कमसेकम कथा मात्रै श्रवण गऱ्यौँ, कमसेकम यसको महत्त्व मात्रै जान्नाले पनि हामीलाई विशेष प्रकारको पुण्य मिल्छ भनेर वर्णन गर्नुभएको छ। हामीले कथा फेरि अर्को राख्नेछौँ। हजुरहरूले संस्कृतको मूल पाठसहित सम्पूर्ण कथा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले सरल यो विधि र उपासनाको पद्धति हजुरहरूलाई जानकारी दिएका छौँ। मधुसूदन भगवान र श्रीहरि भगवानको पूजा उपासना गर्ने र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने, यसरी अगाडि बढ्नुहोला। यहाँहरू सबैलाई भगवानको आशीर्वाद र कृपा वर्षा होस् भन्दै मैले यो सामान्य यहाँहरूलाई जानकारी दिएको छु। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट मेरै नाममा रहेको सम्पूर्ण सामाजिक सञ्जालहरूबाट हजुरहरूलाई त्यो पनि हामीले राख्नेछौँ र यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनुहोला। हामीले हजुरहरूलाई सम्पूर्ण कुराहरूको, हामीले जानेका कुराहरू हजुरहरूलाई सिकाउने प्रयास प्रयत्न अनवरत गरिरहेका छौँ र गर्ने पनि छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने like, comment, share, subscribe, follow गर्नुहोला भन्दै यहाँहरू सबैलाई भगवानको आशीर्वाद वर्षा होस्, यही आशीर्वाद माग्दै बिदा माग्दछु। जय होस्।